एमाले भन्यो अराजक अर्थमन्त्री असफल ढाकछोप गर्न गभर्नर हटाएको आरोप। गठबन्धन चुनावी तयारी समितिको बैठक बस्दै मत हेरेर तालमेलको खाका तयार पार्ने। बिग्रियो एमाले राप्रपाको सम्बन्ध। दमकमा केपी शर्मा ओलीलाई कडा झड्का। माओवादीका कार्यकर्ताद्वारा एमाले नेता फडेरको घरमा तोडफोड, नेतामाथि भीषण आक्रमण। चितवन प्रमुख काङ्ग्रेसले पाउनुपर्ने माग राख्दै चितवन फर्किए नेताहरू। स्थानीय तहको निर्वाचन सार्न नेकपाको आग्रह। नेत्रविक्रम चन्द विप्लवको सन्देश बोकेर प्रकाण्ड नेताको घर दैलोमा। तीन पूर्व अर्थमन्त्रीले भने अराजक अर्थमन्त्रीको दबावमा प्रधानमन्त्री शेरबहादुर देउवाले गलत निर्णय लिए। श्रीलङ्कामा जस्तै नेपालका अर्थमन्त्री पनि भाग्ने दिन आउन सक्छ भन्दै पूर्व अर्थमन्त्री नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेको खतरनाक चेतावनी। रोल्पामा सत्तारूढ दल गठबन्धन विरुद्ध विप्लव एमालेको काउन्टर गठबन्धन बन्ने सम्भावना। गठबन्धनभित्र तालमेल नमिल्दा महानगरमा बार्गेनिङ। सभापति देउबाकै जिल्लामा काङ्ग्रेसका तीन चिरा, गठबन्धनको विपक्षमा मल्ल। शीर्ष नेताहरूलाई परिवार र आफ्नै भोग मात्र चिन्ता। 1 करोड जुटाउन नसकेर प्रत्यक्ष चुनाव लडिन नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवाली। नेकपा एमाले सरकार विरुद्ध चाल्यो निकै खतरनाक साल। र चुनावकै मुखमा यी नेताहरूलाई भट्टाभट जनताले भीषण आक्रमण गर्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यो चुनाव वास्तवमा चुनाव नै होइन, भ्रष्टहरूको व्यापारमा लगानी गर्ने अवसर हो। यिनीहरूले चुनावको बेलामा करोडौं अरबौं खर्च लगानी गर्छन् र चुनाव जितेपछि कमिसन, घोटला, भ्रष्टाचार जस्ता अपराध गरेर सम्पत्ति कुम्ल्याउँछन् र नेपाली जनताहरूलाई दुःख दिन्छन् भनेर दर्शकबिन यति बेला सामाजिक सञ्जालमा छ्यास्ती यो भनाइलाई देख्न सकिन्छ। दर्शकबिन, यो भनाइ यदि राम्रो छ भने यस राम्रो छ, यदि राम्रो छैन नो भने, राम्रो छैन भने नो भनेर तपाईहरूले यो कमेन्ट बक्समा गई कमेन्ट गरी लेख्न नभुल्नुहोला। हो दर्शकबिन, यसैबीच आउनु समाचारतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवालीले आफू 1 करोड रुपियाँ नभएर 2074 सालको सङ्घीय निर्वाचनमा प्रत्यक्षतर्फ लड्न नसकेको खुलासा गरेका छन्। नेपाली रेडियो नेटवर्क NRN को कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उपाध्यक्ष ज्ञवालीले भने, हिजो भर्खर नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले निर्वाचन आयोगले उम्मेद्वारको खर्च सिलिङ 25 लाख तोकेकामा 6 करोड खर्च भयो भन्नुभयो। 2074 सालमा पार्टीको स्थानीय समितिमा बैठकमा मैले प्रत्यक्ष चुनाव लड्न सक्दिनँ भनेको थिएँ। 1 करोड जम्मा नगर्ने हो भने निर्वाचन क्षेत्र प्रवेश नै नगरे पनि हुने भयो। म चुनाव लडिन, खुरुखुरु पार्टीको काम खुरुखुरु गरेको उनले खुलासा गरेका छन्। दर्शकबिन, चुनावलाई खर्चिलो र भड्किलो हुन नदिन राष्ट्रिय सहमति नै हुनुपर्ने उनले औँलाएका छन्। उनले भने, यसबारे केही नेताले सोचेर मात्र हुँदैन, राजनीतिमा पैसा हाबी हुने खतरनाक कुरा हो, कम्युनिस्ट पार्टीमा झन खतरनाक कुरा हो। निर्वाचन आयोगको आचार संहिता कडाइका साथ पालना गराउनु पर्छ, उपाध्यक्ष ज्ञवालीले भनेका छन्। भने पालिकाले सिफारिस अघि बढाइसकेकाले वैशाख पहिलो सातासम्म एमाले उम्मेद्वार चयन गरिसक्ने बताएका छन्। साथै उनले मुलुकको अर्थतन्त्र चौपट भएका बेला मिलेर जानुपर्नेमा गभर्नर हटाउन खोज्दा सङ्कट गहिरिँदै जाने चिन्ता प्रकट समेत गरेका छन्। यसमा सरकारले गम्भीर गल्ती गरेको समेत उनको भनाइरहेको थियो। दर्शकबिन, यसैबीच यता नेकपा एमाले अर्थमन्त्री जनार्दन शर्मालाई अराजक भनेको छ। अराजक अर्थमन्त्रीको दबावमा प्रधानमन्त्रीले स्वार्थगत निर्णय लिएको एमालेको धारणा रहेको छ। नेकपा एमालेका नेताहरू तथा पूर्व अर्थमन्त्रीहरूले पत्रकार सम्मेलन गर्दै यस्तो बताएका हुन्। उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेल, उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री सुरेन्द्र प्रसाद पाण्डे र पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पत्रकार सम्मेलन गर्दै यस्तो बताएका हुन्। उनीहरूले मन्त्री जनार्दन शर्मालाई जेल हाल्नुपर्ने बताएका छन्। अर्थमन्त्री जनार्दन शर्मालाई एमाले जेल हाल्नुपर्ने माग गरेपछि यति बेला राजनीतिक भिरित तातिएको छ। दर्शकबिन, यसैबीच यता सत्ता गठबन्धनको चुनावी तयारी समिति बैठक बस्दैछ। स्थानीय तहमा गठबन्धनका दलहरूको अवस्था सम्बन्धी तथ्याङ्क आएपछि समिति संयोजक रामचन्द्र पौडेलले आज दिउँसो 4 बजेका लागि बैठक डाकेका हुन्। प्रदेशको नेतृत्वमा जिल्ला र पालिकाबाट दलहरूको स्थानीय तहको हैसियतबारे रिपोर्टिङ आएपछि गठबन्धन चुनावी तयारी समितिको बैठक बस्न लागेको हो। समितिले स्थानीय तहमा दलको अवस्था हेरेर तालमेलको खाका तयार पार्ने बताइएको छ। चैत 27 गते बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले काङ्ग्रेस नेता रामचन्द्र पौडेल नेतृत्वमा निर्वाचन तयारी समिति गठन गरेको थियो। सोही दिन प्रदेश नेतृत्वमा जिल्ला र स्थानीय तहबाट आफआफ्नो पार्टीको अवस्था सम्बन्धी प्रतिवेदन पठाउन 22 गतेको सम्मको समय दिएको थियो। तर कतिपय स्थानमा गठबन्धनका तालमेल तल्लो तहका समितिहरूबीच नै कुरा नमिल्दा प्रतिवेदन आउन ढिला भएको थियो। यद्यपि अधिकांश ठाउँबाट प्रतिवेदन आइसकेको भन्दै त्यसका आधारमा तालमेलको खाका तयार पार्न आज दिउँसो 4 बजे बैठक बोलाइएको बताइएको छ। दर्शकबिन, नेपालमा यो के भ्रष्टाचारको अखडा भन्ने निर्वाचन हो त? नेपाली जनताहरूले भने जस्तै दर्शकबिन, के करोडौँ करोडौँ एक नेतालाई चुनावमा उठ्न लाग्छ त पैसा? यसको बारेमा तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता स्थानीय तहको निर्वाचनको आचार संहिता लागू भइसकेको छ। आगामी वैशाख 30 गते एकै चरणमा स्थानीय तहको निर्वाचन हुँदैछ। दलहरू चुनावमा होमिसकेका छन्। कतिपय दलले त उम्मेद्वारको तयार समेत गरिसकेका छन्। तर सुरुमा निर्वाचनमा नजाने भनेको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले भने अहिले निर्वाचनको मुखमा आएर निर्वाचनमा भाग लिने भन्दै यसका नेताहरूको दौडधुप सुरु भएको छ। यसगरी खास गरी पार्टीका प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्डले निर्वाचन आयोगमा पुगेर निर्वाचनमा भाग लिने वातावरण बनाइदिन आग्रह गरेका थिए। तर आयोगका अधिकारीले भने निर्वाचनको रेल छुटिसकेकाले अब त्यो सम्भव नभएको जवाब दिएका थिए। निर्वाचन आयोगबाट सकारात्मक जवाफ नआए पनि प्रकाण्डले राजनीतिक भेटभाटलाई भने निरन्तरता दिइरहेका छन्। उनले आफूहरूले स्थानीय तहको निर्वाचनको मिति सार्नको लागि आयोग र सरकारसँग आग्रह गरेको पत्रकार धमलालाई जानकारी दिएका छन्। उनको भनाइ थियो, हामी भाग लिन तयार छौँ, तर त्यसको लागि आयोग र सरकार दुवैले वातावरण बनाउनुपर्छ। मतदाता नामावलीमा नाम थप्नु पर्यो, हाम्रा सम्पूर्ण बन्दी रिहा हुनु पर्यो, निर्वाचन नगरे नसारे भाग लिन सक्दैनौँ। उनले भने आफूहरू निर्वाचनमा भाग लिने वातावरण नभए अहिलेको निर्वाचनमा अवरोध गर्न बाध्य हुने पनि चेतावनी समेत दिएका छन्। दर्शकबिन, नेकपा एमालेका केन्द्रीय सदस्य तथा हुम्लाको आदिचुली गाउँपालिकाका अध्यक्ष दलबहादुर फडेराको घरमा माओवादी केन्द्र र समाजवादी कार्यकर्ताले घर घेरा हालेर हिजो आक्रमण गरेका छन्। आफ्नो र छिमेकीको घरमा समेत ढुङ्गामुढा गरिएको फडेरीले जानकारी दिएका छन्। हिजो दिउँसो 12:30 बजेदेखि करिब 1 घण्टा आक्रमण भएको थियो। ढुङ्गामुढा हुँदा फडेरी सहित उनकी श्रीमती र राष्ट्रिय सभाका सदस्य कविता बोगटी घरभित्र रहेका थिए। आक्रमणबाट घरमा क्षति पुगेको छ भने नियन्त्रणका क्रममा एक असाई समेत घाइते भएका छन्। दर्शकबिन, माओवादी केन्द्रले हिजो आफ्नो पार्टीका कार्यकर्ताको पसल र होटेलमा एमाले कार्यकर्ताहरूले तोडफोड गएको भन्दै त्यसको प्रतिवाद गरिएको जनाएको छ। हिजोको घटनामा फडेरी पनि संलग्न रहेको नेकपा माओवादी केन्द्रले दावी गरेको छ। नेकपा माओवादी हुम्लाका जिल्ला सचिव धर्मराज बोहराले आदुचुलीमा विवाद भएको बताएका छन्। अध्यक्ष फडाडीसँगै रहेका कार्यकर्ताले बीच बजारमा रहेका नवराज होटेल र अनिता भूमिको पसलमा तोडफोड गरेको पाइयो उनले भनेका छन्। त्यसैको प्रतिक्रिया स्वरूप हाम्रो कार्यकर्ताले आज अध्यक्षको घरमा आक्रमण गरेको बताइएको छ। अनिता भूमि नेकपा माओवादी केन्द्र प्रदेश कमिटी सदस्य पनि हुन्। फडेरीले भने एमाले कार्यकर्ताबाट आक्रमण भएको अस्वीकार गरेका छन्। दर्शकबिन, घटनाबारे उनले सुनाउँदै भने हिजो सामान अनलोड गर्न एमालेका 8-10 जना गाउँ गएका थिए। उनीहरू त्यहाँबाट फर्किँदै गर्दा आदुचुली गाउँपालिका 3 श्रीनगर बजारमा नेकपा एमाले जिन्दाबाद भन्दै नारा लगाएका रहेछन्। आउने क्रममा एकजना माओवादी समर्थकको घर बाहिर साँगुरो बाटोमा पानीको ड्रम राखिएको थियो। हाम्रो समर्थक ठोक्किएर ड्रम ढल्यो।
हाम्रा साथीहरूले नै ढलेको ड्रम उठाएर माथि राखेका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओली 4 गते श्रीनगरमा आउने कार्यक्रमको तयारीलाई प्रभावित तुल्याउन आक्रमण गरिएको फडेरीको दाबी रहेको छ। उनले बजारमा सुरक्षा संयन्त्र कमजोर भएको गुनासो गरेका छन्। बजारमा सेक्युरिटी कमजोर थियो, असाईलाई चोट लागेको छ, मेरो घरमा ठूलो क्षति भएको छ, काठका रेलिङ भाँचिएका छन्, कर्कट पाता कामै नलाग्ने भएका छन्, सोलार सिस्टम पूर्ण रूपमा क्षति भएको छ, छिमेकीको घरमा सिसा फुटाइएको छ, छिमेकीको सानो बच्चामाथि आक्रमण भएको छ, ती बच्चा बेहोस भएको मैले सुनेको थिएँ, उनले बताएका छन्। जिल्ला प्रहरी कार्यालय हुम्लाका डीएसपी कृष्ण ओझाले हिजो एमाले समर्थकबाट तोडफोड भएको र आज माओवादीकोबाट तोडफोड भएको बताएका हुन्। अहिले हामी त्यहाँ छलफलमा छौँ, उनले भने। यता माओवादी र समाजवादीले भने फडेरीले मदिरा सेवन गरेर माओवादी समर्थकको हेलमेटमा तोडफोड गरेको तथा एक महिलामाथि हातपात गरेको समेत आरोप लगाएका छन्।